जय गोर्खा। सबै महानुभावहरूलाई मेरो गोर्खे अभिनन्दन। विशेष आज हामी यहाँनिर आउनुको कारण चाहिँ के हो भने हाम्रो जुन बडा दसैँ गोर्खाहरूको जुन ठुलो चाड आउँदैछ त्यसको लागि सबै महानुभावहरूलाई म शुभकामना दिन चाहन्छु। साथै यही अवसर पारेर म तपाईँहरूलाई एउटा दसैँको शुभ सन्देश पनि दिन चाहन्छु। के हो भने आगामी 12 अक्टोबरको दिन 2021 को दिन जुन भारतभरि छरिएर बसेको बसोबास गरेको गोर्खाहरूको दीर्घकालीन समस्याको समाधान हेतु जुन भारत सरकारले एउटा ऐतिहासिक वार्ता डाक्नु गइरहेको छ, त्यसको निम्ति चाहिँ हामी समस्त पहाडवासीले चाहिँ हाम्रो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई, साथै गृहमन्त्री अमित शाहज्यूलाई, साथै अति हाम्रो लोकप्रिय सांसद दार्जिलिङको सांसद राजु विष्टज्यूलाई, साथै हाम्रो सत्यमा अडिग चट्टान जस्तो भएर बस्ने हाम्रो विधायक निरज जिम्बाज्यूलाई हामी यहाँबाट मुरी मुरी धन्यवाद र बधाई दिन चाहन्छु। साथै हाम्रो अध्यक्ष मोहन घिसिङज्यूलाई, जसको कुशल नेतृत्वको कारणले नै आज जुन हाम्रो मुद्दा गोर्खाहरूको मुद्दा थियो त्यसलाई चाहिँ भारत सरकारमाथि पस्किनु भयो, त्यसको लागि पनि हामी उहाँलाई मुरी मुरी धन्यवाद साथै शुभकामना दिन चाहन्छु। साथै जति पनि गठबन्धन दलहरू छन् उहाँहरूलाई पनि हामी मुरी मुरी बधाई साथै शुभकामना दिन चाहन्छु। साथै अहिलेसम्म जस्तै पिर मार्का खपेर दुनियाँभरको टर्चर पनि सहेर आजसम्म अध्यक्ष मोहन घिसिङको हात दह्रो बनाउनु हेतु आज अहिलेसम्म बसिरहेको छ। उहाँहरूले आशा र विश्वास राखेर यो हरियो झन्डालाई साथ दिइरहनु भएको छ। उहाँहरूलाई पनि म कोटी कोटी धन्यवाद दिन चाहन्छु, साथै बधाई पनि दिन चाहन्छु। यति भन्दै
तपाईँहरूले यो आउँदो 12 तारिकको त्रिपक्षीय वार्ता हुँदैछ है, यसमा तपाईँहरूले कस्तो किसिमको आशा साँच्नु भएको छ?
हामीले त आशा पोजिटिभै राखेको छौँ, किनभने हामीलाई विश्वास छ हाम्रो अध्यक्ष महोदयप्रति फर्स्ट त होइन, उहाँ एउटा हाम्रो जातिलाई कहिले अहिलेसम्म कस्तो कस्तो सहुलियत उहाँलाई लोभ लालचहरू देखायो, तर उहाँ बिक्री भएन। अहिलेसम्म यही मुद्दाको लागि अडिग भएर अघि बढ्नु भइरहेको छ। तर हामीलाई चाहिँ एकदमै हाम्रो अरूसँग विश्वास होस् नहोस्, तर हाम्रो अध्यक्ष मोहन घिसिङमाथि चाहिँ हामी ठुलो विश्वास र आस्था राखेको छौँ।
मानौ राज्य सरकारले भाग लिएन भने तपाईँहरूको पार्टी पक्षबाट कस्तो पहल हुनेछ?
त्यो त उहाँहरूले नै अब भाग लिनु नलिनु उहाँहरूकै विचार हो। किनभने अब म विपक्षीहरूलाई पनि यही भन्नु चाहन्छु कि किनभने अहिले जुन असंवैधानिक व्यवस्था थियो त्यसलाई दिँदाखेरि पनि यहाँको कसैले आवाज उठाएको थिएन विरोधमा। तर आज जुन गोर्खाहरूको हितको लागि जुन पिपिएसको कुरा छ त्यो राम्रो कुरा हुँदैछ भने विरोधीहरूलाई पनि म यहाँबाट निवेदन गर्दछु, तपाईँहरू पनि हाम्रो साथमा आउनुहोस्, राम्रो कामको लागि राम्रो एकजुट भएर होइन एउटा प्रसाद अब दिल्लीबाट कुनै प्रसाद दिँदैछ भने त्यो हामी सबै पहाडवासीको विपक्षी होस् चाहे जो होस् सबैले मिलिजुली खाएको चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ।
नमस्कार। सर्वप्रथम त म सम्पूर्ण च्यानल हेरेर बस्नुभएको साथै भारत साथसाथै भारतदेखि बाहिर बसेको जति पनि गोर्खा सन्तानहरू हुनुहुन्छ या सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई बडा जुन चाहिँ दशमीको शुभकामना दिन चाहन्छु। र म यो भन्न चाहन्छु, तपाईँले जुन प्रश्न गर्नुहुँदैछ, जुन अहिले ट्राइपार्टाइट मिटिङको लागि भारत सरकारले जुन गोर्खाहरूको यत्रो दीर्घकालीन समस्याको यत्रो वर्ष बाद बल्ल बल्ल एउटा पोजिटिभ थिङ्क ल्याएर यहाँनिर पहाडको प्रतिनिधिहरूलाई त्यसमा बोलाइरहेको छ भनेदेखि हाम्रो चाहिँ यसमा चाहिँ एकदमै पोजिटिभ थिङ्क छ होइन, पोजिटिभ कुरा छ। किन यत्रो वर्षसम्म चाहिँ त्यो दैलो जुन चाहिँ थियो होइन, जुन दैलो चाहिँ बन्द भएर बसेको थियो, जुन दैलो खोलिसकेपछि त्यो भित्र के छ, गोर्खाको समस्या के छ, गोर्खाले कति वर्षदेखि त्यो समस्याहरू झेलेर बसेको थियो, कमसेकम त्यो कुरा एउटा पस्किने समय आएको छ। त्यो मौका पाएकोमा एकदमै हामी त पोजिटिभ थिङ्क गर्छौँ।
तपाईँहरूको समक्ष गृहमन्त्रीले के राख्न सक्छ जस्तो लाग्छ?
त्यो त अब गर्वको कुरा हो, हामी त केही भन्नु सक्दिनँ। तर हाम्रो चाहिँ पहिलादेखि के छ भने पिपिएस भनेपछि हाम्रो हुनु सबैको पिपिएस भनेपछि एउटा गोर्खाल्यान्ड हो, हामीले चाहेको नै गोर्खाल्यान्ड हो।
अनि हरियो झन्डा जन्मेको नै गोर्खाल्यान्डको निम्ति हो र हाम्रो सोच गोर्खाल्यान्ड हो। तर गोर्खाल्यान्डसम्म पुग्ने, गोर्खाल्यान्ड अहिले दिनु सक्दैन भने गोर्खाल्यान्डसम्म पुग्ने एउटा कुनै एउटा खुड्किलो, कुनै चिज पाउनु छ भनेदेखि हामी ब्याक स्टेप जानु हुँदैन, एक स्टेप हामी अगाडि जानुपर्छ। त्यसले गर्दाखेरि हाम्रो माग छ सिक्स सेड्युलभन्दा माथिको कुरा जुनै पनि दिन्छ भने अहिले पोसिबल छ भने जुन चाहिँ एउटा संवैधानिक व्यवस्था छ त्यसको लागि चाहिँ हामी एकदमै यसको लागि चाहिँ पोजिटिभ दिन्छ र हाम्रो एउटै सोच छ।
सिक्स सेड्युलभन्दा माथिको व्यवस्था कुन व्यवस्था हुनसक्छ?
त्यो त हामी भन्नु, मैले अघि नै भनिसकेँ, त्यो त गर्वको कुरा, उहाँहरूको भित्रको कुरा हामीले अहिले भन्नु मिल्दैन पनि, सक्दैन पनि हामी यसमा। अनि यसै सन्दर्भमा म एउटा कुरा के भन्नु चाहन्छु भने जुन कुरा यत्रो वर्ष बाद है हामीले खोजेको कुरा यो भित्र छ। अघि पनि मैले भने यो दैलो खोलिसकेपछि यो भित्र हाम्रो चिज के के छ, हामीलाई हुने एउटा गोर्खाको निम्ति हितको निम्ति के चिज छ, त्यो एउटा हामी सबै मिलेर त्यो खोज्ने समयमा, निकाल्ने समयमा गोर्खाको यत्रो वर्षको लङ पेन्डिङ डिमान्ड होइन, हाम्रो एउटा आङमा घाम लाग्ने समयमा म अपोजिसनहरूलाई पनि यो भन्नु चाहन्छु, चिठी आएन भने पनि आएन भन्छ, आयो भने पनि दोष देखाउँछ होइन। यो कुरा नदेखाएर चाहिँ अब हामी सब एक भएर यदि सबैले गोर्खाल्यान्ड चाहन्छ भनेदेखि, पहाडको हित चाहन्छ, गोर्खाको हित चाहन्छ भनेदेखि चाहिँ सबै एउटा जग्गामा आएर त्यो कुरा के चाहिँ हाम्रो लागि एउटा संवैधानिक व्यवस्था आउँछ, पहाड यहाँनिर अलिक उन्मुक्ति हुन्छ, गोर्खाको उन्मुक्ति हुन्छ भनेदेखि त्यसमा चाहिँ एकत्र भएर आएको राम्रो र एक अर्कामा गएर त खुट्टा तान्ने काम चाहिँ नगरौँ भन्ने म विपक्षीलाई पनि यो एउटा रिक्वेस्ट गर्न चाहन्छु।